सडक सञ्जालले नछोएको बाजुराको गौमूल गाउँपालिकाको दहकोटमा सडक निर्माणले तीब्रता पाएको छ। स्थानीय सरकारले दुर्गम क्षेत्रमा समेत सडक निर्माण गर्न थालेपछि स्थानीय खुसी भएका छन्।
यस्तो विकट ठाउँ हामी एक दुई दिन हिँडेर पनि हाम्रो वडाहरूमा पुग्छौँ। त्यहाँका दिदीबहिनीहरू सुत्केरी भएको टाइममा चाहिँ उहाँहरूले समयमा सहज उपचार नपाएको अवस्था र हामीसँग पर्याप्त जनशक्ति पनि नभएको अवस्थामा सँगै सडक सञ्जाल पनि नभएको अवस्थाले गर्दा विभिन्न समस्या अल्झी समस्या भएको थियो। अब चाहिँ एकदम सहज भएको छ।
खाद्यान्न ढुवानीदेखि आवत जावतमा समेत कठिनाई भएपछि गाउँपालिकाले अन्य विकास योजनाभन्दा सडक पूर्वाधारलाई जोड दिएको हो। सडक नहुँदा स्थानीय जनताले शास्ति झेल्नु परेको भन्दै जिल्ला समन्वयले समेत दहकोट सडक निर्माणलाई जोड दिएको छ।
विकट हिमाली जिल्लामा जनताहरूको आवश्यकता पुर्याउनको लागि सडक बनाइँदै गरेको थियो। कठिन छ, हिमाली क्षेत्र छ, मान्छेहरूलाई आवत जावत गर्न नि कठिन र सडक निर्माणको लागि नि कठिन छ। र हामीले चाहिँ सकभर पर्यावरणलाई बाधा नपुग्ने गरी, पर्यावरणलाई सपोर्ट हुने गरी चाहिँ सडक बनाउँदै लैजानुपर्छ।
गाउँपालिकाको कोल्चे भिर हुँदै साबिकको दहकोट जाने सडकलाई स्थानीय गौरवको योजनाको रूपमा अघि बढाइएको छ। तिनै तहको सरकारको सहयोगमा सडक निर्माणले तीब्रता पाएपछि स्थानीय जनप्रतिनिधि समेत उत्साहित भएका छन्।
यसमा करिब चाहिँ 1000 घर परिवार सङ्ख्या चाहिँ यसमा लाभान्वित हुन्छ। यसको मतलब चाहिँ अब त्यही 6000 जतिको जनसङ्ख्या लाभान्वित हुने कुरा भइहाल्यो नै। र अर्को चाहिँ यो हामीले चाहिँ यो सदरमुकामबाट बझाङ साइपाल हुँदै मानसरोवर जाने पनि यो रोड।
विगतमा सडक नहुँदा गौमूलको दहकोटका स्थानीयले जोखिम मोलेर भिरको बाटो हिँड्न बाध्य थिए। साँघुरो भिरको बाटोका कारण स्थानीयको ज्यान समेत जाने गरेको थियो। 2 महिनाभित्र दहकोटसम्म सडक पुर्याउने गरी काम भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट निमेन्द्र शाहीको रिपोर्ट।